पनि अब सभापतिको लागि आफ्नो बीचमा अन्तर्क्रिया छलफल भइरहेछ। त्यसकारण पहिला सभापतिको लागि सम्भावित हुन सक्ने उम्मेदवार दिन्छु भनेर जब सार्वजनिक घोषणा हुन थाल्छ, को को आउँछ, त्यसपछि त्यो मध्ये आम महाधिवेशन प्रतिनिधिहरू आउँछन्। फेरि त वडाबाट महाधिवेशन प्रतिनिधिसम्म आइसक्दा अनि सबै चिज थाहा हुन्छ।
मैले अलिकति तपाईँकै समूहकै कुरा गरौँ न। 14औं महाधिवेशनमा एउटै समूहमा रहेका दुईजनाले तपाईँहरूको समूहबाट चाहिँ उम्मेदवार बन्ने सङ्केत चाहिँ देखाउनु भएको छ, अलिक प्रष्टै रूपमा छ क्या, यो गुट परिवर्तन पनि होला नै यद्यपि। अब चाहिँ कसको काँधले त्यो काङ्ग्रेसको नेतृत्व अथवा कसको काँधले थाम्ला त्यो काङ्ग्रेस पार्टी?
होइन, अब यसो कसकोले थाम्ला भन्ने कुरा भन्दा थाम्न त सभापति हुन पाएँ भने म पनि थाम्ला नि। कसकोले मात्रै थाम, यो अरू मात्रै सबै चिज थाम्न सक्ने, हामी थाम्नै नसक्ने होइनौँ। हामी पनि सभापतिको उम्मेदवारको लागि योग्य मान्छे हौँ, तर म अहिले सभापतिको उम्मेदवार होइन हो। त्यसकारण भोलि समय परिस्थितिले अब जसले देशभरिको महाधिवेशन प्रतिनिधिले विश्वास गर्छन् नि, मतदान गर्छन् नि, 51% मत प्राप्त गर्छ नि, त्यसले थाम्ने हो नि। थाम्न सक्छु भनेर न सभापतिको उम्मेदवार बन्ने हो, थाम्न सक्छु भनेर। थाम्नै सक्दिनँ भन्नेले त पहिल्यै छाडेर भागिहाल्छ। त्यसमा जो जो उम्मेदवार बन्नु।